नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। नेकपा एमाले ढिलो गरी पार्टीभित्रको आन्तरिक जीवनमा जो उतार चढाव उसले खेपेको छ, नयाँ सरकार गठन लगत्तै अध्यक्ष केपी शर्मा ओलीको गिरफ्तारी, त्यस लगायतका विभिन्न सङ्कट, चुनावी परिणाम आदि इत्यादि खेपेको र त्यो अवस्थाबाट गुज्रिएको एमाले ढिलो गरी चुनावी समीक्षामा छ र यो चुनावी समीक्षाका क्रममा नेकपा एमाले केही क्रमभङ्गताहरू गरेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीको सदस्यता पुनः दिनेदेखि लिएर एमाले अध्यक्ष केपी शर्मा ओली जो यो बेला पार्टीभित्र त्यो पनि पदाधिकारी र सचिवालयमा अल्पमतमा परेको विषय आएको छ। 80% पदाधिकारीले उहाँको राजीनामा मागेको, पार्टीलाई नयाँ सिराबाट लाने भने पुनर्गठनको जरुरी छ, त्यसका लागि अध्यक्ष केपी ओलीले मार्ग प्रशस्त गर्नुपर्छ र मूल जड र समस्या केन्द्रीकरणका हिसाबले उहाँमै छ भन्ने आवाजहरू उठेका छन् र खुल्लामखुल्ला रूपमा मनमाझेर पदाधिकारीहरूले उहाँमाथि प्रश्न उठाएका छन् र यो बेला प्रश्न उठेको छ, अध्यक्ष केपी शर्मा ओलीले सचिवालयबाटै राजीनामा दिँदै हुनुहुन्छ, केन्द्रीय कमिटीबाट दिँदै हुनुहुन्छ वा नदिने हो भने उहाँलाई त हटाइ छाड्ने भनेर अर्को तर्फबाट सँगसँगै समानान्तर रूपमा हस्ताक्षर अभियान पनि चलिरहेको छ। एमालेको दिशा र दशा आजको कार्यक्रमको केन्द्रमा रहनेछ। पछिल्लो खण्डमा हामी सरकारको काम कारबाही र सरकारको समीक्षा यो पाटोमा जोडिनेछौँ। हामीसँग नेकपा एमालेका सचिव पूर्व गृहमन्त्री खगराज अधिकारी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्कार।
आराम हुन्छ?
आराम छ।
सबभन्दा सुरुवात चाहिँ पार्टी अध्यक्ष अल्पमतमा हुनुहुन्छ, राजीनामा दिनुहोस् कि त हटाउँछु भन्ने चर्चा सुरु भयो नि पार्टीभित्र।
त्यस्तो त छैन।
के भइराखेको हो सचिवालयमा?
सचिवालयमा अहिले हामी केही एजेन्डाहरू कार्यविभाजन, संविधानका सम्बन्धमा चर्चा चलेको हुनाले त्यसका बारेमा हाम्रो धारणा बनाउने एउटा कार्यदल, अनि त्यसपछि निर्वाचनको समीक्षालाई सूत्रबद्ध गर्ने काम र समसामयिक प्रस्तावहरूको सन्दर्भमा हामी छलफल गर्दैछौँ र त्यसमा समसामयिक राजनीतिक अवस्थाको बारेमा पार्टी अध्यक्षले बैठकको सुरुवातमा केही कुराहरू राख्नुभयो र त्यसका सन्दर्भमा आफ्नो धारणा र यिनी मैले उल्लेख गरेका एजेन्डाहरूमा आफ्नो धारणाहरू राख्ने क्रम जारी छ। मेरो विचारमा आज बैठक सकिन्छ। सामान्यतया कुरा यति हो।
तपाईँले मार्ग प्रशस्त गर्नुपर्छ भनेर महासचिवसम्म पनि त्यो किताबमा
कसैले भनेको छैन, कसैले पनि भनेको छैन,
रघुवीर महासेठको कुरा, योगेश भट्टराईको कुरा, बादल बाहेकका उपाध्यक्षहरूको कुरा।
छैन। हामी त्यो दृष्टि, त्यो अवस्था र त्यो लाइनबाट हामीले कुरा गरेकै छैनौँ, होइन? बाहिर फरक ढङ्गले आयो। खास गरी हामीले राजनीतिक अवस्थाको विश्लेषण गर्दा हाम्रा विगतका डिपार्चर पोइन्टहरू हामीले विधान महाधिवेशनमा के गर्यौँ, विधान महाधिवेशन दशौँ महाधिवेशन पछि विधान महाधिवेशन जो गोदावरीमा भयो त्यसमा भएका कुराहरूमा के भयो भन्ने सन्दर्भमा आफ्ना विचारहरू साथीहरूले प्रकट गर्ने कुरा हो र त्यसमा अध्यक्षको आफ्नो दृष्टिकोणमा थप पुष्टि गर्न या आफ्ना केही फरक कुराहरू छन् भने राख्नलाई अहिले हामी कुरा गरिरहेका मात्रै हौँ। अहिले हामी त्यो लेभलमा कुरा पनि गरेका छैनौँ। अब हामी आफै पनि आफ्नो जिम्मेवारीको बारेमा पनि हामीले समीक्षा गरिरहेका छौँ। हामीले के जिम्मा पुरा गर्यौँ, जस्तै म प्रदेशको संयोजक थिएँ, होइन, मेरो ठाउँबाट किन हामीले अब समानुपातिक तर्फको दोस्रो राम्रो मत त आयो, तर यति धेरै नराम्रोमा त्यो राम्रो केही अर्थै भएन कि हामीले एउटा सिट पनि जितेनौँ,
हो, तपाईँको त कुरै छाड्नु न, पार्टी अध्यक्षको गृह जिल्ला र गृह प्रदेश समेत समानुपातिकमा हर्क साम्पाङको पार्टी पहिलो भयो नि,
हामीभन्दा माथि भयो।
अनि अन्तको त कुरै छाड्नु, हेडक्वार्टर भएको ठाउँ नि त्यो हो।
त्यसो हुँदा हामीले ती सबै कुरालाई अब जनता वर्गीय रूपमा पनि हामी कस्तो भने सर्वहारा श्रमजीवी वर्गको राजनीतिक पार्टी हो हामी। त्यो वर्गमा पनि नेपाली समाजको वर्गमा रूपान्तरण आएको छ, मध्यम वर्गको साइज बढेको छ।
हो।
त्यो मध्यम वर्गमा पनि हामी 28, 28.5 लाख भोट ल्याएको पार्टी अहिले 14.5 लाखमा आयो भनिसकेपछि हामीप्रतिको आकर्षण कम भएको यसले तथ्यले बताउँछ। तर के छन् भने केही रहस्यहरू खुल्दैछन् के यो चुनाव प्रायोजित हो कि होइन, यसमा चाहिँ सही सलामतै चुनाव भयो कि भएन, यी रहस्यका गुत्थीहरू पनि खुल्दैछन्।
ए
त्यस कारणले हामीले हाम्रो समीक्षा पनि गरौँ, पहिलो कुरा त हामी आफ्नै समीक्षा गरौँ, आन्तरिक कुरा नै मुख्य कुरा हो, तर कहिलेकाहीँ बाह्य कुरा पनि हुन्छ। आकाशमा
त्यसमा म आउँछु, चुनावी समीक्षामा त मूल रूपमा म अहिले तपाईँसँग छिर्छु नि, तर अध्यक्षको मामिलामा अहिले के हो त? अब धेरैले खुलामखुला गरेको कुरा र पार्टी नेतृत्व सङ्कटमा परेको बेला राजीनामा माग्नु, मार्ग प्रशस्त गर्नु अपराधीले पनि गर्दैन, ती अपराधीहरू हुन् भनेर अर्को सचिव जङ्गेर कुरा गरिराख्नु भएको छ महेश बस्नेत।
त्यो बारेमा हामी
हेर्नुहोस् है,
उहाँको त्यो अभिव्यक्ति पनि सन्तुलित होइन र कसैले माग्या पनि छैन अहिले। अनि त्यो उत्तेजित भएर त्यस्ता शब्दावली प्रयोग गर्नु हाम्रो जिम्मेवारी, किनभने कार्यकर्ताहरू आहत छन् र अन्यलमा छन् र कार्यकर्ताहरू अन्यमनस्क भावमा छन् र हामी सन्तुलित ढङ्गले नै आफ्नो समीक्षा निर्ममतापूर्वक गर्छौँ, त्यति मात्रै हो कुरा। त्यसैले यो कोही उत्ताउलिएर कस्ता शब्द प्रयोग गर्ने भन्ने कुरा गर्नु हाम्रो हैसियत, हामी त्यो जिम्मेवारीको तहमा छौँ, उच्च तहमा छौँ र हामीले कस्तो कुरा अभिव्यक्ति गर्ने र त्यसले समाजलाई हामी कहाँ गाइड गर्दैछौँ, हाम्रा अभिव्यक्ति, हाम्रा प्रस्तुति, हाम्रा क्रियाकलाप, हाम्रा जीवनशैली, हाम्रा जीवन पद्धति, जनतासँग हाम्रो सम्बन्ध टुट्नका कारण यस्तै यस्तै पनि हुन्। त्यसैले हामी पूर्व निर्धारित कुरा भन्दैनौँ। तथ्यले के भन्छ, तथ्यबाट सत्य पत्ता लगाउने जुन कुरा माओ सेतुङले भनेको छ नि, होइन? पहिला तथ्य के हो, यो निर्वाचन थियो कि या निर्वाचनका नाममा केही प्रायोजित कुरा थिए कि, यी सबै कुरालाई पहिला पत्ता लगाउँ। या कार्यकर्ता हामीबाट विकर्षित भएका हुन् कि या हाम्रा केही कमजोरी छन् कि, ती कुरा त हामीले पत्ता लगाउनु पर्यो नि।
त्यसमा म आउँछु कमरेड। म तुलनात्मक रूपमा तपाईँ अलिक बढी हकी स्वभावको नेता पनि मलाई लाग्छ, मलाई मनपर्नेमा एउटा त्यही भएर तपाईँसँग अलिक खुलेर कुरा गर्ने मजै लाग्छ। हो के त नेतृत्वको कमजोरी होइन अहिले यो चुनावी परिणाम?
अब नेतृत्व मूल रूपमा पार्टी अध्यक्ष प्रमुख नेता, हामी पनि त्यही पङ्क्तिमा छौँ।
हो हो
त्यसो यो कमजोरीको सामूहिक जिम्मेवारी लिनु पर्यो, उपलब्धिको सामूहिक उपलब्धिको लिनु पर्यो। तर अहिले हाम्रो पार्टी मूलत पार्टी अध्यक्षको टावरिङ पर्सनालिटीको कारणले हामीले धेरै कुरा विश्वास पनि गरेका छौँ र हामीले हाम्रा आर्गुमेन्टहरू पनि राखेनौँ, होइन?
हो
अनि यसमा हाम्रो कमजोरी रह्यो नि त, विगतमा आर्गुमेन्ट नराख्ने
हो। उहाँ गलत हुँदा बाँकी सबै पदाधिकारी कसरी सही भन्ने प्रश्न त आउँछ नै, त्यसमा त दुई मत रहेन, तपाईँहरू कसरी दुधले नुहाएको हुन्छ र त्यो दुई मात्रै रहेन।
आइहाल्छ, त्यस कारणले हो
तर मूल रूपमा एमाले खास गरी कम्युनिस्टहरूमा जो क्षमताहरूको केन्द्रीकरण र सामूहिक नेतृत्वको अभ्यास थियो त्यो त एमालेमा सम्भवतः 71-72 पछाडि नै त्यो करिब करिब सकिएको छ,
सकिनु।
करिब सकिएको हो।
अब यस्तो छ,
त्यसकारण यसको सामूहिकता र सामूहिक अब्जसको पाटो वा असफलताको क्षतिको जिम्मा सामूहिक कति हो, व्यक्तिगत कति हो त छुट्याउनु पर्ला नि तपाईँहरूले।
त्यही त समीक्षा हो, त्यही त समीक्षा। त्यसैले समीक्षामा
अनि यसमा त 80% पदाधिकारी त खनिसक्नुभयो, अध्यक्षले यसको जिम्मा लिनुपर्छ भने उहाँहरूले किन त भन्दै हुन्छ, किन भन्नुभयो त्यो?
होइन भन्नुभएको छैन।
आफैले बनाउनु भयो, आफैले सिध्याउनु भयो रघुवीर मार्सेटको स्टेटमेन्ट।
मैले सुनेको, म बैठकमा एक मिनट पनि नछोडिकन समयमा पुगेर समय सकिने बेलासम्म बस्ने मध्येको एउटा कार्यकर्ता हुँ।
हजुर,
त्यसरी उहाँले भन्नुभएकै छैन। उहाँले बरु उहाँले भनेको कुरा जस्ता तस्तै आउने हो भने फरक हुन्छ।
ए
उहाँले अहिलेसम्म हामी तपाईँलाई विरोध पनि गरेका छैनौँ, तपाईँले भनेकै मानेका छौँ, तर त्यसो हुँदाहुँदै पनि यस्तो भयो, त्यस कारणले हामी यसको समीक्षा गरौँ भनेर भन्नुभयो उहाँले।
पोजिटिभ कुरा सुनिएको अध्यक्षको रक्षा गरेको हिसाबले रामबहादुर थापा बाहेक, लेखराज भट्ट बाहेक पद्मा अर्याल, शङ्कर पोखरेल, विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङसँग त अब सरकार चर्किनु परेको विषय आयो।
होइन होइन, यो यो
फेरि उहाँको विषयमा तपाईँलाई सोध्यो भने आग्रहपूर्ण हुन्छ भनिदिन्छन्, यो धेरै म त्यतातिर गइनँ।
होइन भने हुन्छ, त्यसमा उहाँको बारेमा मलाई सोद्धा हुन्छ, अब जे हो त्यो बताउँछु म, त्यो केही फरक छैन। यस्तो होइन मेरो
होइन, तपाईँहरूको सम्बन्धका कारण पनि तपाईँको उहाँका प्रति टिप्पणी नै आग्रह बमन हुन्छ भनिदिन्छन्, तपाईँप्रति उहाँले गरेको टिप्पणी पनि आग्रह बमन भनिदिन्छन्, त्यसकारण किन यो विवादमा छिर्दिउँ म?
होइन होइन यही भ्रममा मान्छे छन्।
ए
न म उहाँको बारेमा गलत टिप्पणी गर्छु, न उहाँले मेरो बारेमा गर्नुहुन्छ। तपाईँले कहिले सुन्नुभएकै छैन। तर यस्तो भाष्य बनाइन्छ कि कथा बनाइन्छ, मिथकहरू बनाइन्छ, जसले गर्दा हामी नेपाली समाजलाई सुसूचित नगरेर अल्गोरिदमको भाषमा परेका छौँ। सत्य कुरा के हो भने मेरा धेरै घनिष्ठ मित्रमध्ये पिएस गुरुङ, किनभने कार्यक्षेत्रको हिसाबले अनि म पूर्णकालिक भएर काम सुरु गरिसकेपछि पनि उहाँ शिक्षक भएर पनि पार्टीलाई आफ्नो तलब भत्ता सबै दिएर एक प्रकारको आर्थिक पेसेवर भएर काम गरेको म उहाँको पारिवारिक रूपमै पनि मेरो सुसम्बन्ध भएको, उहाँको पनि मसँग त्यस्तै खालको सम्बन्ध भएको।
पिएस गुरुङ पनि
तर केही घटनाक्रमहरू हुन्छन् नि, केही केही विषयमा हाम्रा आफ्ना आर्गुमेन्ट हुन्छन् होइन, ती आर्गुमेन्टहरूलाई म्याग्निफाइड गर्न सक्ने सामर्थ्य त अब तपाईँहरूभन्दा नि अहिले त सोसल साइटहरू छन् होइन।
हो।
त पहिला त तपाईँहरूको कीर्तिमान पनि विशालै थियो, त्यसो हुँदा हाम्रो सम्बन्ध त्यस्तो होइन।
ए ल ठिक छ, यो प्रश्न भयो।
हाम्रो सम्बन्ध
म चाहिँ तपाईँहरू बिचमा छिर्ने मेरो उद्देश्य नि होइन, यो अरूले भनिदिने मिथक भएको कारण मैले प्रयोग मात्रै छस्स छिराएको।
धन्यवाद त्यो गर्नुभयो यो।
तर जो बाहिर सार्वजनिक, तपाईँ एक मिनट पनि बैठक नछोडेको मान्छेको कुरा सत्य मान्नु पर्यो नि त हामीले त, हामी त त्यहाँ छैनौँ।
हजुर हजुर,
रघुवीर महासेठको कुरालाई फेरि उहाँ आफैले भनेको कुरा कसरी बाहिर चाहिँ डेस्ट्रोइड भएर आयो भनेर कसरी विश्वास गरौँ?
होइन उहाँको भनाइ अहिले मैले जसरी भनेको छु, शब्द आफ्नो आफ्नो फरक हुन्, सारमा हाम्रो एउटै हो रघुवीर।
तर 80% पदाधिकारी जो अहिले हुनुहुन्छ बोलेकाहरू, त्यसमा उहाँहरू चाहिँ पार्टी पुनर्गठन जरुरी छ, नेतृत्वले बाटो छोड्नुपर्छ भन्ने ठाउँमा पुग्नुभयो। त्यो सायद आफूसहित भन्नुभयो वा अध्यक्षलाई मात्रै केन्द्रित गर्नुभयो, त्यो चाहिँ थाहा छैन।
त्यो पछिल्लो मिलेन होइन, रिफर्म गर्नुपर्छ भन्ने कुरामा सबैले भनेका छन्
ए तर त्यो कस्तो र कुन रिफर्म?
र नेतृत्वले छोड्नुपर्छ भन्ने अहिले कसैले भनेको छैन, कसैले भने
कसैले नै यो बाहिर मिडियाले चाहिँ भेस्टेड इन्ट्रेस्ट राखिरहेको छ ओलीका विरुद्ध।
त्यो मजा म त्यो पनि भन्दिनँ। यो नेपाली समाजमा एउटा अल्गोरिदमको प्रयोग राम्रो भएको छ। त्यो इन्डियामा पनि तपाईँ कोक्रोच पार्टीको चाहिँ एकदम हाई पपुलरिजम देखिरहनु भएको छ।
हो हो
अनि त्यसो हुँदा अब त्यो एउटा चाहिँ नि सब्सक्राइब गर्ने र भ्युवरहरू बढाउने कामहरू होला, तर हामी त्यो ठाउँमा पुगेकै छैनौँ। हामी म समेत हामीले के कमजोरी गऱ्यौँ त, किन जनता हामीबाट टाढा भयो, या कार्यकर्ता हामीसँग छु भन्ने भोट अन्त हाल्ने कार्यकर्ता पार्टी सदस्यले पनि त गरे, अनि यो किन भयो?
हो हो।
यो कुराको हामी एकदमै गम्भीर र गहिरो छलफल र विश्लेषणमा छौँ। त्यो तह पार गरिसकेपछि मेरा कमजोरी के छ, या अध्यक्षका के छ, या उपाध्यक्षहरूको के छ, महासचिव के छ, त्योमा जान्छौँ हामी। किन त हामीले परिस्थितिको सही विश्लेषण गऱ्यौँ, हाम्रो अभाव के हो त्यो गऱ्यौँ।
ए अहिले तपाईँहरू सोलो डोलो रूपमा समीक्षामा हुनुहुन्छ, अब पर्टिकुलरली व्यक्ति व्यक्ति केन्द्रित भएर पनि समीक्षा हुँदैछ।
समीक्षा गर्नुपर्छ भन्ने छ, कार्यविभाजन हिजोको आधारमा हुन्छ, त्यो समीक्षा नै अहिले पूर्ण भएकै छैन के।
अब यो मैले हजुर
तपाईँलाई म एउटा कुरा बताउँछु, जिल्ला कमिटीहरू पूर्ण बैठक बसेर रिपोर्ट पठाएको छैनन्, प्रदेश कमिटीहरू पूर्ण बैठक बसेर यो भनेकै छैनन् होइन, आंशिक रूपमै छन्। र निर्वाचन परिचालन कमिटीहरूले माथिबाटै गरे भइहाल्यो नै भन्छन्, माथिबाट गर्ने कुरा त हामी गर्दैछौँ, यी अहिले सुरु गऱ्यौँ होइन, माथि गरौँला। रिफर्म आम रूपमा कार्यकर्ताले मागेकै छन् र हामी रिफर्म नगरिकन एज it is रूपमा हामी जान सक्दैनौँ। त्यसो त हामी नीतिको कुरामा धेरै चर्चा गरेका छौँ, तर यहाँ नेतृत्वको कुरा बढी आयो कि होइन।
ए
नीतिको तहमा हामी के नीति लियौँ त, हामीले पार्टीको मूल नारा के हो, कार्यनीतिक प्रश्न के हुन्, हामीले सबैलाई सबै हाम्रा चाहिँ नि मित्र नै हुन् होइन, तर हाम्रो प्रतिस्पर्धा कहाँ थियो भन्ने छुट्याउन सक्यौँ कि सकेनौँ होइन। निर्वाचनको प्रतिस्पर्धी शक्ति कुन हो, तर हाम्रा त सबै हाम्रा प्रतिस्पर्धी जस्तो भएर हामीमाथि प्रहार भयो, यसको कारण के हो, यो पो खोतल्दैछौँ त अहिले चरण यो हो। त्यसैले यो चरणमा ती तपाईँले अहिले उल्लेख गरेको कुरा केही साथीभाइले व्यक्त गरेका उत्ताउलिया कुरा हुन् होइन,
त्यो गरेको चाहिँ हुन् त्यहाँभित्र,
सबैले त्यस्तो गरेका छैन। कहिले अब बाहिर आयो अपराधी के हुन् भन्ने आयो नि, ती शब्दावलीको प्रयोगको उचित आवश्यकता पनि छैन।
अनि नेतृत्वको रक्षा गर्न नसक्ने अपराधी हुन् भन्नुभयो।
त्यस रक्षा गरेकै छ नि त नेतृत्वको।
यो बेला राजीनामा माग्नु मार्ग प्रशस्त भन्नु भनेको त अपराधिक मनसाय हो भन्ने कुरा आयो महेश बस्नेतबाट
खै वो उहाँले त्यहाँ त्यो उहाँले बोल्दा त्यो शब्द प्रयोग गरेको मैले राम्ररी बुझिनँ होइन, तर बाहिर उहाँका नाममा जे आएको छ त्यो त्यही उहाँले भनेको भए आधिकारिक हुन्थ्यो, बाहिर त्यसैले त्यो अतिरञ्जना नै होला।
त्यो। तर मैले प्रदीप ज्ञवालीलाई सम्पर्क गरेको थिएँ, फोन कनेक्सन भएन। कार्यविभाजनका प्रति उहाँले पनि असन्तुष्टि जनाएर जिम्मेवारी नलिने भन्ने जो सार्वजनिक भइरहेको थियो, त्यसपछि बुझ्नलाई सम्पर्क गरेको थियो, सम्पर्क भएन।
एउटा अनुशासित नेता या कार्यकर्ताले
हजुर,
पार्टीले दिएको जिम्मेवारी पुरा गर्दै आफ्ना कुरा सम्बन्धित ठाउँमा राख्छ।
नेतृत्व पुनर्गठनको समय छ, किन यो जिम्मेवारी लिने भन्ने उहाँको आशयसहितको समाचार आएको है। मैले उहाँसँग व्यक्तिगत रूपमा भेरिफाई गरेको छैन।
अनि जसले जे भने पनि बुझ्न के पर्यो भने हिजो नेतृत्व तहमा रहेर कार्यविभाजनकै काम गरेका कमरेडहरूको नाममा जे बाहिर आयो त्यो कुरा गलत हो।
उहाँले भनेकै भए पनि र त्यो आउने किन गलत हो भने हामी 1 मिनट 1 सेकेन्ड पनि हामी अहिले कार्यविभाजन गर्छौँ, त्यो कार्यविभाजन जीवन पर्यन्त रहने विषय होइन। तर हाम्रा नेताहरूलाई या कार्यकर्ताहरूलाई कामविहीन 1 मिनट पनि बनाउँदैनौँ, 1 मिनट पनि बनाउँदैनौँ, पढ्नुहोस् न, अनि बनाउँदैनौँ।
तर हामी
त्यसकारण अहिले कार्यक्षेत्र कर्मक्षेत्रमा जान पर्यो, जनतासँग जोडिन पर्यो, स्थानीय तहमै जान पर्यो, वडा तहमै जान पर्यो, पार्टी सदस्यका घर आँगनमै पुग्नु पर्यो, या अरू हाम्रा समर्थक शुभचिन्तनका घर आँगनमै पुग्नु पर्यो। पुग्दा तपाईँ पुग्ने कि म पुग्ने प्रभावकारी हुँदो रहेछ हेरौँला। यो कार्यविभाजन जुन तारा रहे पृथ्वीमा घाम जुन रहेन्जेल रहने कुरा पनि होइन। त्यसैले यसमा कुनै भएकै छैन, कार्यविभाजनको एजेन्डा छलफल भएकै छैन। अनि बाहिर केही प्रस्तावहरू बाहिर आए, विभिन्न अब क्षमताले आए भनौँ न, सञ्चार क्षेत्रको क्षमताले आयो, अनि आयो,
त्यो पनि विशेष कला हो नि, त्यो त सूचना त त्यहीँभित्रबाट दिनु पर्यो, कसैले त त्यो त कथेर मिडियालाई मात्रै ब्लेम लाउने ठाउँ पनि छैन।
त्यो त अन्तिम होइन, अन्तिम सत्य होइन। अनि अन्तिम सत्य नभइकन, अन्तिम निरूपण नभइकन प्रतिक्रियाहरू जो आएका छन्, यी प्रतिक्रियाहरू पनि हामी कस्ता रहेछौँ, हुनुपर्थ्यो कि कस्ता रहेछौँ भन्नेको जाँच हो यो पनि वास्तवमा भन्नुहुन्छ।
हजुर, त्यो त झन् घातक भयो।
होइन, घातक भन्दैन, जाँच हो यो, होइन। हामी त्यसै प्रतिक्रियामा
त्यसो भए भित्र त्यो बोलिएको छैन, बाहिर चाहिँ त्यसरी मसला दिइयो तपाईँको आश दाबी।
होइन, अब त्यसमा अन्तिम टुङ्गो लगाएकै छैनौँ, हामीले छलफल गर्न बाँकी नै छ त्यो।
तर तपाईँले जे भन्दै हुन्छ नि यो जिम्मेवारी अब यो पनि आएको म त भित्र छैन, फेरि तपाईँकै कुरा आधिकारिक छ है यहाँ, र बाँकी बोल्नेहरूको आधिकारिक छ। अब त्यो कसले ढाँटिरहेछ त्यो दुधको दुध पानीको पानी भोलि होस्, हामी जान्दैनौँ। पारदर्शी त सार्वजनिक गर्दै हुन्थ्यो बैठकको बरु लाइभ। यो अहिलेको जिम्मेवारी लिएर हामी नेतृत्व पुनर्गठन नजाने भने जनता कहाँ पुग्न सकिन्न, आशय व्यक्त त्यो छ त्यहाँ नेताहरूको। इभन पद्मा अर्यालले त्यो भन्नुभयो भनेर विषय आइरहेछ।
अब यो कसले के भन्नुभयो,
नेतृत्व पुनर्गठन नगरी जाने हो भने त जिम्मेवारी दिए पनि अहिले जनता कहाँ गइयो कि समस्या छ भन्ने उहाँहरूको आशय।
होइन, त्यस्तो होइन। हामी रिफर्म हुनु पर्यो। हामी शैलीमा हो कि विचारमा हो कि नीतिमा हो कि कार्य सम्पादनमा हो कि होइन, सङ्गठनात्मक शैलीसँग हो कि या जनप्रतिनिधि र पार्टीबिचको अन्तर सम्बन्धमा हो कि या नेतृत्वले नै ड्राइभ गर्ने कुरामा पनि कहीँ कमजोरी छन् त्यसमा हेर्ने हो कि या हामी उपयुक्त फोरमका साथ लिडरसिपलाई पनि अब उपयुक्त तरिकाले लिडरसिपलाई पनि हामीले रिफर्म गर्ने हो कि, यो बारेमा त जोड र कोणका साथमा कुरा आएको छ। त्यसैले अहिले हामी त्यो विषय प्रवेश नगर्दा पनि पाखा रेखाबाट होइन प्रकारान्तरले त्यो कुरा आएका मात्रै हुन्, तर मूल एजेन्डा यो होइन। र कसैले पनि आज केपी ओलीको राजीनामा हिजोको बैठकसम्म कसैले मागेको छैन, कसैले
कसैले तपाईँले सोची विचारी यो भनेको भन्ने हुनुहुन्छ नि होइन?
हो
ती सबै गलत चिज हुन् ती साथीहरूले भनेका।
बाहिर आएको कुरा गलत हुन् राजीनामाको हकमा,
मार्ग प्रशस्त भन्ने शब्द चाहिँ
त्यो पनि छैन। अहिले हामी त्यो ठाउँमै छैनौँ, किनभने हामी जरासम्मै पुगेका छैनौँ, मूल्याङ्कनै गरेका छैनौँ, अनि तथ्य नै पत्ता लगाएको छैनौँ। अनि त्यसैले खगराजले पो छोड्नुपर्छ कि होइन, या चाहिँ नि महासचिवले पो छोड्नुपर्छ कि, छोड्नै पर्ने त कुरा आयो भने होइन। अनि हामी नयाँ अब 7 जना त नयाँ पदाधिकारी छौँ नि त्यहाँ, या हामी नयाँ आएर झन् बिग्रियो कि, त्यो पनि त समीक्षा गर्नुपर्ने होला।
हो।
त्यसो भए हामी त्यो तहमा पहिला समीक्षा गरौँ, गतिलो गरी समीक्षा गरौँ, तथ्यमा जाउँ, हाम्रो पोलिटिकल डिरेक्सनहरू के भए होइन, पोलिटिकल रिजोल्युसनहरूले के गर्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध के भए, अन्तर्राष्ट्रिय राष्ट्रिय शक्तिहरूको चाहिँ नि कस्तो खालको भूमिका भए, त्यसको प्रकारान्तरले के भयो, विश्व कम्युनिस्ट आन्दोलनको असर र प्रभाव यहाँ के पर्यो, त्यो कुरा त हामीले वस्तुगत विश्लेषण गर्नु पर्यो, आत्मगत कुरा गरेर भएन नि। मलाई म भए ठिक हुन्छ भन्ने लाएर हुँदैन, तथ्यले के भन्छ होइन, म नहुँदा राम्रो हुन्छ कि या म हुँदा राम्रो हुन्छ कि या म अझ सुध्रेर जाँदा राम्रो हुन्छ कि, त्यो सन्दर्भमा उठाइएका कुरा मात्रै हुन्। राजीनामाको सन्दर्भमा त अहिले नयाँ कुरा केही पनि आएको छैन।
कमरेड खगराज अधिकारीको धारणा चाहिँ के नेतृत्व पुनर्गठनका सवालमा?
म आज बैठकमा भनेपछि तपाईँलाई
आखिर त्यो त थाहा हुने नै भयो। आखिर तपाईँले त्यहाँ भन्न नहुने कुरा भन्नुहुन्न होला। तपाईँले त्यहाँ जस्तो भित्र एउटा बाहिर अर्को त पक्का भन्नुहुन्न।
भन्दैन,
तपाईँको के मन चाहिँ बुझौँ न,
त्यही भन्छु नि।
यहाँ भन्न नमिल्ने चिज हो त्यो।
मैले पनि पद्धति किन तोड्नु पर्यो? पद्धति तोडेर कम्युनिस्ट पार्टीलाई अराजकताको चुनौती जुन भइरहेछ त्यो अराजकताको चुनौतीको सामना गर्ने एउटा कार्यकर्ता फेरि यहाँ पनि पूर्वधारणै त्यहाँ व्यक्त किन गर्ने त, त्यहाँ पहिला किन भन्नुभयो भन्ने प्रश्न किन
होइन, आपत्तिजनक र बोल्न नमिल्ने कुरा गर्नुभयो भने न त्यो होला।
होइन? आपत्ति होइन, कसैसँग म अनुमति पनि लिन्न, म नेपाली जनतासँग अनुमति लिन्छु।
राम्रो चिजका लागि कोहीसँग अनुमति लिनु पर्दैन।
पार्टीको अहिलेसम्म जुन पारित नीति निर्णय छन् त्यसको अनुमति लिन्छु र म नेकपा एमाले भइन्जेल नेकपा एमालेका पारित विचारहरूसँग म अनुमति लिन्छु। त्यसैले मलाई कुनै डर पनि छैन।
पछिल्लो अधिवेशनबाट आएको जो निर्णयहरू छ र नेतृत्व छ त्यसलाई चलाउने पक्षमा तपाईँ हुनुहुन्न, सिधा
म आफैबाट चलाउनु पर्छ भनिरहेको छ, तपाईँ बुझ्नुहुन्छ अर्को कुरा। चलाउनै पर्ने भयो भने तथ्यले समीक्षापछि म चलाउनु पर्छ भन्छु।
तपाईँ बाटो छाड्न नि तयार,
म त एकदम खुसी साथ, खुसी साथ।
खुसी साथ। तर यही कुरा अध्यक्ष केपी ओलीलाई किन कन्भिन्स गर्न सक्नुहुन्न तपाईँहरू? प्रश्न यो छ नि। यो सबै बिग्रेकै उहाँको कारण भनेर उहाँमाथि अब्जसको थाक लागेको छ, शिखर पहाड।
उहाँले यो बाहिर भने जस्तो पार्टीभित्रै भयो भने त्यो गरौँला होइन, पार्टीभित्र त्यो लेभलको छलफल अहिले भएको छैन।
ए
मैले दोहोऱ्याएर तेह्र
भनेपछि त दुई खाले कुरा गरिरहेका छन्, भित्र बोल्ने हिम्मत रहन्छ, बाहिर पो यो ट्रायल भएर छ होइन। तपाईँको कुराको आशय र निचोड त यो निस्क्यो,
भित्र बोल्न नसक्ने अवस्था अब छैन,
यस्तो चाहिँ तोड्यो।
होइन, कहिले पनि थिएन। त्यो त के थियो भने एकदम कामले च्यापेको च्यापै थियो। अब अहिले हामी अलिकति संवेदनशील किन छौँ भने हाम्रो पार्टी नेतृत्वलाई झुटा आरोपका साथ जबरजस्त गिरफ्तार गरियो होइन, र झुटा मुद्दामा फसाइयो र त्यही त्यो उहाँको संवेदनशीलता पनि यो नेपाली समाजमा यस्तो कृतज्ञताको चरम रूप देखिन्छ के। शासक हौँ भन्दैमा एउटा नम्स हुन्छ नि, उहाँ बुवाको चाहिँ नि पितृकार्यमै हुनुहुन्थ्यो होइन, शोकमै हुनुहुन्थ्यो। बैठक बस्न पाएको छैन क्याबिनेटको, रातभरि चाहिँदा नचाहिँदा चाहिँ नि ठाउँमा बैठक गरेर अनि बिहान उज्यालो हुन नपाउँदै अनि उहाँलाई चाहिँ गिरफ्तार गरियो सूर्योदय अगाडि नै होइन।
त्यो त करिब चैत्र 13 गते बेलुका शपथ लिने बित्तिकै गर्न खोज्या हो नि सम्भवतः।
त्यो अपराधपूर्ण काम त्यो हो वास्तवमा हुनुहुन्छ भने कुनै नम्स, कुनै कल्चर कुनै छ त्यसमा? यो कुनै
त्यसपछि त तपाईँहरूको पार्टी पनि कस्टडीमा बसो, अध्यक्ष मात्रै होइन,
अनि पख्नुहोस् न, हामी त सिस्टममा नै छौँ। त्यसपछि पार्टी अध्यक्षलाई गिरफ्तार गरेपछि हामी सबैजना सचिवालयको उपस्थित भएर बैठक गऱ्यौँ र देशव्यापी आन्दोलनको आह्वान गऱ्यौँ।
कार्यकर्ता बिन भयो आन्दोलन।
होइन, भएन, हामी छरेर गऱ्यौँ, देशैभरि गऱ्यौँ, कार्यकर्ताले
तपाईँले मलाई नाम भन्न नलगाउनुहोस्। काठमाडौँको माइती घरमा दिने पछि जस्तो आन्दोलन हुन थालेर पुलिसले गोद्न थालेपछि एक दिनको आन्दोलनमा चाहिँ आउन खोज्दाखेरि एकजना कार्यकर्ताले, नेतैले, उपत्यका स्तरको राम्रै नेताले फोन गर्नुहुन्छ, कतिजना छन्? 18 जना। त्यसो भए ढाड माछिने किन आउनु पर्यो र, नआउने भनेर फर्केको।
हो, यही गलत काम भयो, यही गलत काम भयो
18 जना कार्यकर्ता आउँछन् भने तपाईँको पार्टी आन्दोलन कहाँ छ? जनतासँग तपाईँको पार्टी कहाँ छ?
है। यही कुरा कस्तो राम्रो कुरा गर्नुभयो। यही फोन गर्दै भन्नेहरू घर बसेर भाष्य निर्माण गरेर पार्टीलाई एकदमै यो चाहिँ नि कोमामा पुर्याउन सकिन्छ कि भन्ने प्रयत्न गर्नेहरू पनि एमाले भित्रै छन् केही मान्छे होइन। त्यो एमाले हुँ भनिरहेछन् होइन, ती एमाले हुन सक्दैनन्। शत्रुले आक्रमण गरेको बेला प्रतिरोध गर्नुपर्छ र जब शान्त बेला हुन्छ त्यो बेला अनि मूल्याङ्कन गर्छौँ र समीक्षा गर्छौँ। हामीले देशव्यापी नै आन्दोलन गऱ्यौँ, तर एउटा कुरा के हो भने आन्दोलन लगातार जानु पर्थ्यो। हामीले काठमाडौँ केन्द्रित गर्न केही समयको त्यसको चाहिँ समय पर्ख्यौँ। त्यसले गर्दाखेरि तपाईँले 18 जना 20 जना भन्नु छर्यौँ नि त हामीले, ललितपुर ललितपुरमा भयो, भक्तपुर भक्तपुर
होइन, यस्तो पार्टी, त्यो पार्टी काठमाडौँ उपत्यकाभरि मात्रै यसको सङ्गठित सदस्य उपत्यका व्यापी नै 40-42 हजार हो जस्तो लागेको छ मलाई, उपत्यका व्यापी नै।
हो। त्यस कारणले यी
अनि 18 जना भन्दा त लज्जास्पद हो नि त।
18 जना हुन् भन्ने तपाईँलाई लाग्यो भने त म पनि बुझौँला।
त्यो चाहिँ मबाट होइन, ती फोन गर्नेलाई बुझ्नुहोस्, कसले फोन गरेको छ भने बुझ्नुहोस् तपाईँहरू।
अनि
म त भन्दिनँ पनि, तपाईँले भन्न करै लगायो नि म भन्नेवाला छैन।
त तपाईँले जसरी भन्नुहुन्न, मैले नि मेरो उसो भन्दैन, मैले बुझेकै छु फेरि।
ए
जो तिनीहरू निरन्तर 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 आर्गुमेन्ट मात्रै राख्ने, काममा नखट्ने, आलोचना मात्रै गर्ने साथीहरूमध्येको साथी हो होइन। उहाँलाई धन्यवाद छ, त्यति भए पनि सचेत गराउनु भयो। 19 जना हुन आए हुन्थ्यो, आउनु भएन नि, ल 18 रहेछ, ल आउनु भएन नि। नआउनेका कुरा सुनेर हामी धारणा बनाउँदैनौँ। आउनेका सहभागी भएका निरन्तर त्यसरी लागेका साथीहरूको कुरा सुनेरै धारणा बनाउनु
तर मान्छे नआएपछि तपाईँहरू प्रशिक्षित गराएर मान्छे भेला बनाउने जुक्तिमा लाग्दै हुन्थ्यो, पछाडि त्यो विषय नै डिसमिस भयो, अदालतले छोडिदियो आदि इत्यादि यतातिर गयो।
त्यस त्यस
तर जे होस्, पार्टी माटोमा मिसिने अवस्थामा त गएकै हो।
त्यो पनि हो
कम्युनिस्ट आन्दोलनमा कम्युनिस्टहरू 48 यता कि पहिलो शक्ति कि दोस्रो शक्ति, यो त यथार्थ थियो नि, तथ्य थियो। आज त्यो कम्युनिस्टहरूको पनि अगुवाई गरेको आन्दोलनको मोर्चाको अग्रणी भागमा रहेको एमाले इतिहासकै सबैभन्दा नमज्जाको अवस्थामा छ। यो चुनाव घटना मात्रै थियो वा सान्दर्भिकता सकियो भन्ने प्रश्न छ। यो तपाईँहरू समीक्षा छिर्नु भएको छ त्यसरी?
छ।
यो घटना मात्रै हो कि सान्दर्भिकता सिद्धियो भन्ने निचोडमा हुनुहुन्छ?
अनि तपाईँको कुरा ठिक हो। हामी यी चुनौतीहरू हाम्रा बारेमा गरेका भाष्यहरू अन्तर्राष्ट्रिय एरिनामा या हाम्रो छिमेकमा भएका कुराहरूको सन्दर्भ समेत र हाम्रा वैचारिक र सैद्धान्तिक विरोधीहरूको एक खालको अस्थायी सफलता र हामीले सेटब्याक खाएको एकदमै निर्ममतापूर्वक हामीले मात्रै सेटब्याक खाएको छैनौँ भन्ने सन्तोष लिने ठाउँमा हामी छैनौँ। किन घटना मात्रै होइन, घटना त
यो घटना मात्र होइन, यो चुनावी परिणाम एउटा घटना मात्र हुँदै होइन,
होइन, घटना त हुँदै हो होइन।
तर त्यो घटनामा मात्रै सीमित रहेन। तपाईँहरूको सिद्धान्त दर्शनकै असफलता वा तपाईँको जनतासँगको सम्बन्ध टुटेको अर्थको पनि त
र सिद्धान्त दर्शनसँग त हामी असफलता मान्दै मान्दैनौँ। मार्क्सवादको औचित्य र सान्दर्भिकता एकपछि अर्को चाहिँ नै औचित्य पुष्टि हुँदै गएको छ। खालि खालि यसको का त्यो निर्वाचनको एउटा घटना हुन्छ क्या, तर
पश्चिम बङ्गाल वा केरलाको परिणाम अहिले पछिल्लो पनि त हेर्नुभयो, त्यो त 2011देखि भन्थे त्यहीँ भारतमा,
होइन, त्यो एउटा घटना हो, तपाईँले अहिले भनेको घटना हो। तर घटनाका सन्दर्भमा हामी घटनाको सही विश्लेषण, प्रक्षेपण र त्यसमा शक्ति विन्यास र त्यसका आधारमा सङ्गठन परिचालनमा हामी चुकेकै हौँ र हामी यथार्थ हामी गम्भीर सेटब्याक र यसको साथै कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउन सालाखाला औसत र अघि पछि भनिएका कुराका आधारमा र मूल्याङ्कनका आधारमा हुँदैन।
त्यो त यथार्थ हो।
त्यसकारण निर्ममतापूर्वक हाम्रो बाटो हामीले बनाउनुपर्छ। त्यसका लागि जे जिम्मा पर्छ, जो जसमा जसको भूमिका जे हुन्छ त्यही उपयुक्त भूमिका उपयुक्त तरिकाले उपयुक्त विधिका साथ हामी पुर्याउँछौँ र यसलाई पुनर्स्थापित गर्छौँ,
पूर्ण रूपमा रिसफल भए पनि त्यो बाटोमा जान सक्छ।
जान्छौँ एकदम।
तर तपाईँले ठिक बिन्दुमा आउनुभयो नि, यो चुनावको बेला हामीले खास रूपमा प्रभावकारी रूपमा सङ्गठन परिचालन गर्न सकेनौँ, एउटा परिणाम खायौँ, ठिक बिन्दु आउनुभयो। त्यसको खास अब्जस र त्यसको दोषी को हो त? दोषी, मूल दोषी को? महासचिव सङ्गठन चलाउने भएको हिसाबले कि पार्टी अध्यक्ष कि को?
त्यसरी हामी त्यो
त्यसरी त जानु पर्ला नि त तपाईँहरू एक एक।
जान्छौँ। अहिले गइसकेकै छैन, नगएको कुरा मैले मेरो धारणा भनेर हुँदैन।
त्यसरी नगरेर त यसको दुधको दुध पानी पानी हो,
हामी निर्ममतापूर्वक त्यही ठाउँमा जान्छौँ,
त्यो त पक्का छ।
पक्का छ। र हामी आम तपाईँको लोकप्रिय माध्यम मार्फत के भन्छौँ भने आम हाम्रा समर्थकहरू, हाम्रा कार्यकर्ताहरूलाई तपाईँहरूको जे माग छ, जे तपाईँले सोच्नुभएको छ, जे उचाइका साथ पुनर्गठित भएर, पुनर्जीवित भएर, पुनर्जागृत भएर विचारमा, सिद्धान्तमा, नेतृत्वमा, नीतिमा यसले आफूलाई पुनर्जागृत गर्नुपर्छ, पुनर्निर्मित गर्नुपर्छ भनेर तपाईँले जो भनिरहनु भएको छ त्यही उचाइका साथ हामी हाम्रो काम थालनी गर्छौँ।
तर अब फेरि यो पार्टी अध्यक्ष विरुद्धको एकदम फेरि भेस्टेड इन्ट्रेस्ट राखो वा इन्टेन्सन भन्ने आउला, तर बाहिर सार्वजनिक अहिले के छ भन्दाखेरि एउटा फ्याक्टर जो तपाईँले धेरै माथापच्ची गर्नुभयो, अघिल्लो वर्षको साउनको 5 र 6 हो 7 गते विज्ञप्ति आएको, त्यो बैठक मार्फत जे निर्णय गर्नुभएको थियो र टुङ्ग्याउनु भएको थियो, अहिले चाहिँ पार्टी अध्यक्ष आफू एउटा डिफेन्सिभ अवस्थामा रहेको बेला बाँसै बरु नरहे के को बाँसुरी बजाउँछौ तिमी भनेर पूर्व राष्ट्रपतिलाई स्वागत गर्नुभयो, रातो कार्पेट हाल्नुभयो भन्दैछन् नि, उहाँ छलिन खोज्नु भएको हो।
होइन,
अब
म तपाईँलाई एउटा कुरा भन्छु, अब आफ्नो कुरा सन्दर्भवश भन्ने हो। म न राष्ट्रपतिलाई त्यतिखेर रोक्नुहुन्छ भन्थेँ होइन, न अहिले दिएर ठिक हो भन्छु
दुइटै अति पो हो कि क्या कुरा?
होइन। म तपाईँलाई एउटा कुरा भन्छु,
त्यो बेला रोकिनु पनि अति थियो, अहिले दिनु पनि अति हो।
त्यो दुइटै कुरा पनि तपाईँको शब्द बाहेक अरू कुरा चाहिँ ठिकै छ। तर एउटा कुरा म तपाईँलाई के बताउँछु भने हाम्रो मान्यता के हो भने नेपाली काङ्ग्रेसले आफ्नो राष्ट्रपतिलाई राजनीतिमा सक्रिय बनाएन। राष्ट्रपति संविधानको संरक्षक हो, पालनकर्ता हो होइन, र परमाधिपति हो।
र उहाँले अहिले निवेदन कसरी दिनुभयो भने, निवेदन दिनुभएको थिएन पहिला, नवीकरण गर्नुभयो भने नवीकरणै हुँदैन, किनभने उहाँ पार्टी सदस्य होइन, त्यस कारण राष्ट्रपति हो। राष्ट्रपति तटस्थ हुनु पर्यो, संविधानलाई निष्पक्ष रूपमा पालन गर्नु पर्यो र परमाधिपति हुनु पर्यो, होइन? यो चाहिँ हाम्रो संविधानले उहाँको विशेषता क्वालिफाइड गरेको छ नि। त्यसकारण म उहाँको निजी विचार, अब म समाजसेवा गर्न चाहन्छु, राष्ट्रपति हुँदा मैले तटस्थ भएँ, पार्टीमा म थिइनँ, पार्टीको सदस्य होइन, म समाजसेवा गर्न चाहन्छु, समाजसेवा मेरो राजनीति हो माध्यम, त्यो माध्यम म 37 सालदेखि यो पार्टीमा रहेको, एकचोटि उपाध्यक्ष पनि भएको, मलाई सजिलो बाटो यही हुन्छ, त्यसैले मलाई पार्टी सदस्यता दिइयोस् भनेर निवेदन दिनुभयो। अनि अध्यक्षले त्यो निवेदन सुनाउनु भयो। अनि हामी त यो उहाँको निजी कुरा हो, हामी रोक्न त चाहन्न, होइन? उहाँको निजी कुरा हो, राष्ट्रपति पदमा पुगेको व्यक्तित्वले आफैले सोच्ने कुरा हो, हामी त रोक्न चाहन्नौँ नि। हिजो नै त्यो त हाम्रो यो मान्यता थियो, यो मान्यताका आधारमा हामीले गणतन्त्र रत्नद्वारा हामीले उहाँलाई सम्मानित गऱ्यौँ, होइन? र उहाँ चाहिँ राजनीतिक रूपमा राजनीतिको माध्यम मार्फत समाजसेवा गर्छु भनिसकेपछि अब हामीलाई चाहिँ नि समाजसेवा गर्ने राजनीतिमा आउन चाहने मान्छेलाई हामीले रोक्नुपर्ने कारण त छैन, होइन? नेपालको संविधानले पनि रोक्दैन, कानुनले पनि रोक्दैन। तर हाम्रो मान्यता के भन्दाखेरि हामी अब उहाँले नै निवेदन दिएपछि किन रोक्ने भन्ने निष्कर्षमा पुग्यो। तर जनताले त्यो बुझेन र कार्यकर्ताले त्यो किन बुझेन भने हिजो उहाँलाई रोकियो महाधिवेशनको मुखमा, उहाँ प्रतिस्पर्धा गर्नुहुन्छ कि भन्ने ठानेर, अनि अहिले चाहिँ अरू कुनै सन्दर्भमा उहाँ काम लाग्नुहुन्छ भने ल्याइयो भन्ने ढङ्गले बुझेको बुझ्छु मैले कार्यकर्ताले, होइन? त्यस कारणले यसरी विवादमा उहाँलाई ल्याउनु पनि हाम्रो अब योग्यता पुगेन, उहाँको बारेमा व्यक्तिको बारेमा किन टिप्पणी गर्नु, होइन? त्यो योग्यता नपुगेको कुराले हामीले केही न केही समय जवाफ दिनै पर्ने हुन्छ। उहाँको इच्छा रुचि जाग्नु पनि उहाँको निजी कुरा हो, म भए के गर्थेँ मात्रै भन्न सक्ने कुरा भयो। पार्टीले त त्यत्र योग्यता पहिला उपाध्यक्ष भएको मै त्यो उहाँले दरखास्त म उपाध्यक्ष हुन्न भन्दा भन्दै आठौँ महाधिवेशनमा त्यो दरखास्त कायम गर्नका निम्ति पार्टी केपी ओली र विद्यालयको बिचमा कुरा गरेर अन्तिमसम्म अडाउने मान्छे मै हुँ, होइन? दरखास्तै बोकेर जाने मान्छे मै हुँ, होइन? त्यस कारणले उहाँ त सदस्य मात्रै हुन्छ भन्नुभएको थियो, सोध्नु भए नि हुन्छ प्रकान्त, उपाध्यक्ष बनाउनुपर्छ, केपी ओलीकै टिममा थिएँ म, होइन? त्यस कारणले उपाध्यक्ष उहाँले मात्रै जित्नुहुन्छ होला जस्तो छ, अब त्यो उहाँलाई पनि किन बाहिर पार्ने, त्यो त उहाँले ल्याउनै पर्छ भने मैले भने हो, होइन? त्यतिखेर त सहयोग गर्न अहिले नजिक भएकै साथीहरू सहयोग गर्ने अवस्थामै थिएनन् उहाँलाई।
तर यो एमालेमा कस्तो मजाले मिल्छ भने नि, बाघ हगाएको बेला बाख्रो कराएको हुन्न, बाघ भोकाएकै बेला बाख्रो पनि कराउँछ। संयोग कसरी मिल्छ यो? अध्यक्ष ओली चरम कमजोर अवस्थामा र आफ्नैले छाड्दै गरेको बेला उहाँको निवेदन पनि यही बेला आउनु, यही बेला इन्डोर्स हुनु र उहाँले चाहँदा रोकिन सक्थ्यो, त्यो निवेदन होल्ड हुन सक्थ्यो होला, त्यो पनि नहुनु, यो चाहिँ कसरी मिल्छ भनेर के यो परिबन्ध ठ्याक्क सिलसिला मिल्छ के?
त्यो तपाईँ कस्तो तपाईँले यो सन्दर्भमा अब के केपी ओली पार्टी अध्यक्षलाई सोध्नु सही उत्तर आउँछ कि विद्या भण्डारीलाई सोद्धा नै, महामहिम राष्ट्रपति पूर्व राष्ट्रपतिज्यूलाई सोद्धा नै आउँछ। मैले त्यहाँको जे निर्णित कुरा हो, निर्णित कुरा मात्रै तपाईँलाई बताएँ मैले।
तर उहाँमाथिको लालछना, उहाँमाथिको आक्षेप विगत सम्झ्यौँ त यो बिचका 10 महिना जति, ओहो समय कसरी घुम्ने के?
त्यो होइन, जसले लगाए ती लगाउनेले जान्ने कुरा हो। त्यतिखेर निर्णित कुरा बोल्नेहरूलाई धन्यवाद छ। अहिले नै निर्णय भएको कुरा जसले बोल्छन् तिनीहरूलाई धन्यवाद छ।
विगतमा लालचित लाउनेहरू त अब पावर कता घुम्दैछ, कम्पास त्यतै घुमाउने भनेर पर्खे बसे जस्तो लाग्छ होइन?
के पावर छ अब? पावर
अबको भावी उत्तराधिकारी यो घुमाउने र छेपाउने कुरै छैन।
होइन, होइन त्यो होइन हामी
जति उहाँलाई अडल र अप्ठ्यारो पर्ला पार्टी अध्यक्षलाई, त्यति रूपमा उहाँले विद्या भण्डारीलाई स्थापित गर्नुहुन्छ र पार्टी अध्यक्षमा आशित गराउनुहुन्छ भन्ने हाम्रो दाबी छ। हामी गलत साबित हौँ, तपाईँहरूले गलत पुष्टि गर्दै राम्रो।
हस् ठिक छ, ठिक छ,
यो चुनौतीपूर्ण प्रश्न भयो।
धन्यवाद। यो प्रश्नको व्यवहारबाटै जवाफ दिन्छौँ।
उहाँलाई अहिले तत्काल कुनै जिम्मेवारी पनि नदिने कुरा आयो होइन?
होइन, जिम्मेवारी उहाँले चाहनुभएकै छैन, दोस्रोमा हुन्न भन्ने कुरा आएकै छ, होइन? पहिलो त केपी ओली हुँदै हुनुहुन्छ।
भनेपछि एमालेको अध्यक्षको रूपमा विद्या भण्डारीलाई देखिन्न, तपाईँले यो खारेज गर्दै हुनुहुन्छ होइन स्टेटमेन्ट?
अब मैले तपाईँको प्रश्नको जवाफ व्यवहारबाट दिन्छौँ भनिसकेँ।
अल्गोरिदम भन्नुहुन्छ, अल्गोरिदममा चाहिँ भोलिको दिनमा यो सुरक्षित साथ जोगिने चिज हो।
जोगिन्छ, ठिक छ। होइन, हाम्रो अहिलेसम्मको विश्लेषण तथ्यले हामी उहाँले नै व्यक्त गर्नुभएको छ, विद्याले नै म पहिलो नभए दोस्रो हुन जान्न भन्नुभएको छ। पहिलो त केपी ओली हुँदै हुनुहुन्छ त।
म भन्दैछु तपाईँलाई, ओली पछिको अध्यक्षको रूपमा विद्या भण्डारीलाई देखिन्न, तपाईँहरूले व्यवहारबाट त्यसलाई असत्य साबित गर्छु भनेर चुनौती दियो
अनि त्यो विषय नै नआएको हुनाले त्यो प्रसङ्गै छैन र उहाँले पनि रुचि त्यो विषयमा राख्नु भएको छैन, होइन? र अरू कसैले पनि अहिले राखेको छैन, म अध्यक्ष हुन्छु भनेकै छैन, होइन? त्यो प्रसङ्ग नआइकन अब म अध्यक्षको दावेदार होइन अहिले, त्यस कारण मैले किन भन्छु त यो प्रसङ्ग
होइन। तर उहाँको हकमा मैले तपाईँलाई सोध्दैछु, उहाँको उपयुक्त जिम्मेवारी अध्यक्ष ओली पछाडि पार्टीको नेतृत्वमा आउने हुन सक्दैन? त्यो तपाईँले त खारेज गरिदिइसक्नुभयो नि, त्यो सम्भवै छैन भन्नुभयो नि तपाईँले। व्यवहारबाट हामी पुष्टि गर्दैन।
अहिले सम्भव छैन।
अहिले सोध्दै छुइनँ, अध्यक्ष ओली पछि उहाँ त जसरी अहिले घेराबन्दी र आफ्नै भन्नेले साथ छाडे नि अध्यक्षलाई, तपाईँ बाहेक, एकछिन तपाईँ बाहेक, वा रामबहादुर थापा बादल बाहेक,
साथ छाडे होइन, सबैले साथ होइन, सबैले साथ दिएकै छौँ, 79 जनाले साथ दिएका छौँ। तपाईँहरूको भाष्य नै मिलेन, किनभने हामीले केपी ओली हट्नुपर्छ भनेकै छैनौँ। कुरा सत्य यही हो,
केपी ओली हट्दा त बाँकी तपाईँहरू कसरी सुरक्षित हुनुहोला, फेरि प्रश्न त त्यो पनि आउँछ भोलि।
होइन? केपी ओली हट्नुपर्ने हो या हामी हट्नुपर्ने हो या हट्न पर्ने हो कि होइन, त्यसको समीक्षा नभइकन हामी त्यति हतारो गरेर कसैलाई हट भन्दैन।
अनि ती हस्ताक्षर अभियान चलिराखेको गजेन्द्र थपलियाको नेतृत्वमा
त्यस्ता त्यो गजेन्द्र थपलियाको हस्ताक्षर चाहिँ अनाधिकृत हो, अनाधिकारिक हो, पार्टीको कुनै फोरमले त्यो बारे इन्टरटेन गरेका छैन।
कारबाही गर्न सक्नु पर्यो नि त्यसो भए।
अब हामी कार्यकर्ताहरूले आफ्नो कुरा उपयुक्त फोरममा राखे भने, उपयुक्त तरिकाले राख्यो भने त्यसलाई हामी ठिक ढङ्गले तिल गर्छौँ, अनुपयुक्त ढङ्गले राख्यो भने तपाईँको भनेको कुरा ठाउँमा पनि पुग्न सक्छ।
महासचिवको ग्रिन सिग्नल सहित उहाँले सुरु गर्नुभएको भन्ने पो चर्चा छ त,
एकदमै गलत झुट। महासचिवले त्यस्तो काम आजका मितिसम्म र अहिलेसम्म उहाँले नजानेको काम, यो आरोप लगाउनेहरू महासचिवको पुतला जलाउन तिनी तपाईँले अहिले उल्लेख गरेका मान्छेलाई अनि कसरी हुन्छ?
होइन? ती महासचिवसँग त केपी ओली सँगसँगै हुनुहुन्थ्यो नि हिजोको दिनमा, आज हुनुहुन्न। त्यसकारण यो त समीकरण कति बेला कहाँ फेरिन्छ टुङ्गो छैन।
होइन होइन होइन, महासचिव अहिले पनि केपी ओलीकै साथमा हुनुहुन्छ, हामी पनि केपी ओलीकै साथमा छौँ, केपी ओली पनि हाम्रै साथमा हुनुहुन्छ। केपी ओलीका सन्दर्भमा हामीले केही कुरा राख्यौँ होला,
यो जुन घाम रहिन्जेलसम्म केपी ओली अध्यक्ष मान्ने तपाईँहरूले होइन?
त्यसो त हुँदैन, त्यो हुँदैन।
हुन्छ के त?
हामीले उपयुक्त बेलामा उपयुक्त नेतृत्व निर्माण गर्ने काममा हामी सक्षम छौँ।
त्यो बेला कहिले हो? पार्टी रसातलमा पुग्दा पनि तपाईँहरूको बेला आउँदैन भने।
अब हामी रसातालमा कुन डिग्रीसम्म पुग्यो होइन, तपाईँको शब्द नै हो रसातालमा हामी सेटब्याक निर्मम खायौँ। र अहिले यसको कारण के छ भने फेरि हामीलाई ध्यान यता डाइभर्ट गर्ने, तर तपाईँ हामी सबैको लोकतन्त्र खोसिँदैछ र हामीलाई अब यो लोकतन्त्रमाथि प्रहार गर्दै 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 गणतन्त्र समाप्त पार्न खोजिँदैछ। अनि यी अहिले हाम्रा सुरक्षा अङ्गहरूका प्रति प्रश्न उठेका छन् र दुर्भाग्य यस्तो नहोस्, हाम्रा सबै सुरक्षा अङ्गहरू पनि यहीँबाटै परिचालित हुन् र सधैँभरि हाम्रै संविधानबाटै परिचालित हुन त्यो स्थिति रहिरहोस्। त्योभन्दा बाहेकको स्थिति आउने सम्भावनालाई पनि हामीले नजिकबाटै हेरेका छौँ र यसकारण हाम्रो पार्टीलाई यो तहसम्म पुर्याउन, हाम्रा पार्टीका उच्च स्तरका नेताहरूका बिचमा अन्तर्विरोध सिर्जना गर्न या त्यो सिर्जित गर्ने वातावरण नेतृत्वले बनाएर या हाम्रो अयोग्यताको कारणले पनि या हामीले हाम्रा कार्यकर्ताहरूलाई उपयुक्त तरिकाले प्रशिक्षित या शिक्षित गर्न नसकेका कारणले पनि यो मुलुकको बाजुमा पर्दैछ र मुलुकको अस्तित्वमाथि सङ्कटको कालो बादल मडारिँदैछ, संविधानमाथि, राष्ट्रियतामाथि र नेपालका सुरक्षा निकायहरूमाथि या संविधानमाथि नै। त्यसकारण अहिले तपाईँ संसदभित्रका गतिविधि देख्नुहुन्छ, सरकारका क्रियाकलाप देख्नुहुन्छ, यसले हामीमाथि एकदमै विस्फणा खडा भएको छ र हुनसक्छ कि हामी सतर्क भएनौँ भने, लोकतान्त्रिक शक्तिहरू एकताबद्ध भएनन् भने, नेकपा एमालेको पहिलो शर्त हो आफैभित्र आन्तरिक एकता हुनुपर्यो। एकताका लागि आन्तरिक एकता बलियो बनाउन मैले छोड्न पर्ने कुरामा म त तयार छु।
तर तपाईँले भनेको त्यो नेतृत्व पुनर्गठनको र खास गरी अहिलेको पदाधिकारी टिमकै भनौँ, एकजना मात्र नथोकौँ, त्यसको उपयुक्त समय कहिले? मैले प्राप्त सूचना यदि गलत हो होइन र सत्य हो भने स्थानीय तहको चुनाव सरकारले 6 महिना अगाडि सार्दैछ, त्यो त करिब नजिक आइसक्यो। अब त्यसो भने त अरू 6 महिना पछाडि होला। अनि अर्को चुनावमा पनि तपाईँहरूको भाँडा बजिरहन्छ।
होइन, बद्दैन, बद्दैन। मैले उपयुक्त बेला भनेको हामीले ठिक बेलामा ठिक निर्णय गर्छौँ। अहिलेसम्म जे लिङ्गरिङ कारण छन्, तथ्य छन्, हामी त्यो उपयुक्त बेला थिएन, होइन, हामी अर्कै प्रहारमा थियौँ, हाम्रो नेतृत्वमाथि चर्को प्रहार थियो, असफल भयो उनीहरू, किन कारण थिएन, तथ्य थिएन। अनि कानुनी उपचारले पनि हामी त्यो ठाउँमा पुग्यौँ र नेतृत्व अहिले अब गहन के अरे छलफलमा छ, उसले पनि आफूले रियलाइज गर्छ, हामी पनि त्यो नेतृत्वको वरिपरि छौँ, हामीले पनि रियलाइज गर्दैछौँ र कार्यकर्तालाई हामी पलायन हुनु पर्दैन, तपाईँहरू निष्क्रिय हुनु पर्दैन भन्ने दिशाबोधका साथ हामीले ठिक बेलामै ठिक निर्णय गर्छौँ। तपाईँ ढुक्क हुनुहोस्।
अन्तिम र अब यो तर्क मात्रै हो, तथ्य छैन, तपाईँसँग पनि छैन, मसँग पनि छैन, तपाईँको पार्टीले पनि निकाल्न सकेका छैन चुनावी परिणाम पछाडिको तथ्य। एमाले पार्टी चाहिँ आज कुन वर्गको हो? यो मध्यम वर्गको हो कि सर्वहारा वर्गको मात्रै हो कि कुन वर्गको? वर्ग के हो यसको आजको दिनको?
राजनीतिक र दार्शनिक रूपमा सर्वहारा श्रमजीवी वर्गको, व्यवहारिक रूपमा मध्यम वर्गको ठुलो हिस्साको, तर मध्यम वर्गमा पनि यसले आकर्षणमा कमी भइरहेको अवस्थाको
त्यो मध्यम वर्ग त आज सबै रासोपासँग छ नि, होइन?
हो। आकर्षण
तपाईँहरूसँग त छैन भनेपछि तपाईँहरू मध्यम वर्गको होइन, सर्वहारा वर्गको भनौँ भने त्यो पनि वर्ग परिवर्तन भएर अलिअलि त वर्ग स्तर उन्नति भयो होला नि त सर्वहारा पनि, हिजोको सर्वहारा आज होइन?
भयो,
भनेको तपाईँहरूसँगको जो सर्वहारा वर्ग आज स्तर उन्नति भएर मध्यम वर्गमा गयो त्यो रासोपातिर गयो, र तपाईँहरूसँग बाँकी रहेको जो मूल छ नि, मूल नै कम भएर यो भएको हो। निचोड के हो?
त्यो होइन। वर्ग आधार छ, वर्गबाट हामी डिएटेच भयौँ, त्यो वर्गसँग पुगेनौँ, संवाद भएन, जनतासँग हाम्रो संवादको अभाव रह्यो।
ए
नेतृत्वको शैली यस्तो भयो कि हामी नै जनताका घरमा आँगनमा संवाद, डायलग, त्यो डायलगको अभाव भयो। त्यस कारणले
यसको मूल काम त पार्टी हेडक्वार्टरले गर्छ नि त, होइन?
होइन, हामी सबैले गर्नुपर्छ, हेडक्वार्टरले नै गर्छ।
मुख्य जिम्मेवारी त ऊ हो।
हेडक्वार्टरले को मूल नेतृत्वको मूल जिम्मेवारी हो र त्यसपछिको हाराहारीकै जिम्मेवारी हाम्रो
भनेपछि तिनीहरूबाट चुक भएको छ यो।
छ, त्यहीँबाट सुधार्नुपर्छ।
भनेपछि यो यसको चाँडै नै दुधको दुध पानीको पानी छुट्टिनुवाला छ।
हामी कति तागत छ हाम्रो, कति सामर्थ्य छ, त्यो सामर्थ्यको भरपुर प्रयोग गर्न यो बैठक हो।
यसले कति जति समय लिएला यसको निचोड आउन तपाईँहरूको?
मलाई लाग्छ एक आध महिनामा हामी हाम्रो तथ्य पत्ता लगाउँछौँ, त्यसपछि हामी सत्यतर्फ जान्छौँ,
खास के हो त्यसपछि त्यसको अपरेसनमा पनि छिर्नुहुन्छ।
छिर्छौँ। अहिले हतार गरेर हावामा त्यस्तै चाहिँ ताँदो चढाउँदैनौँ हामी।
सरकारप्रति तपाईँको एक लाइन टिप्पणी के छ?
सरकारका पदचिन्हहरू, पदचापहरू यति खतरनाक छन्, सङ्केतहरू राम्रा छैनन् र संविधान, संसद अनि शक्ति सन्तुलन नियन्त्रणका सिद्धान्तका निकायहरूको निर्माण, स्थापित मान्यताहरू, न्यूनतम मान्यताहरू, त्यसमा त्यही हुनुपर्छ भने न्यूनतम मूल मान्यताहरू, फन्डामेन्टल, यी कुराहरू तोडिँदैछन् र देश कुनै अनिश्चयको भुमरीमा जाँदैछ र सरकारको कारण।
तपाईँहरूको तयारी?
यसलाई चिर्न नै हामी मुख्यतः हाम्रो पार्टीको आन्तरिक एकता बलियो बनाउने, त्यसपछि वाम लोकतान्त्रिक शक्तिको बिचको एकता बनाउने र यी यस्ता खतरनाक अवस्थाहरूमा आउन नदिन अहिले नै एलर्ट गर्दै एकताबद्ध भएर संयुक्त कारवाही गर्ने।
हस्, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
यो महत्त्वपूर्ण अवसर दिनुभयो, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका सचिव पूर्व गृहमन्त्री खगराज अधिकारी। उहाँसँग हामीले एमाले पार्टीभित्र जो उहाँले बताएअनुसार त यिनीहरू कुरा भिन्दै छ, बाहिर जो चर्चा र सार्वजनिक भयो के उहाँहरू साँच्चै केपी ओलीलाई हटाउँदै हुनुहुन्छ वा उहाँले राजीनामा दिँदै हुनुहुन्छ, यो खालको सनसनी जो केही दिन यता चलिरहेको छ यसको यथार्थ र खास गरी एमालेको चुनावी समीक्षा के रहन्छ र मूल रूपमा उहाँहरू अब स्थानीय तहको चुनाव जति नजिकिँदैछ त्यतिन्जेलसम्म पनि उहाँहरूका भाँडा बद्ने हुन् वा यसलाई समाधानतिर लाग्नुहुन्छ, यो पाटो जोडेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।